नमस्कार, म भाग्य न्यौपाने। आज धेरै नेपालीले हेर्न चाहनु भएको भिडियो, धेरै नेपालीले मलाई मेसेन्जरमा र कमेन्टमा यो भिडियो चाहिँ ल्याउनु पर्यो है भाग्य भाइ भनेर कमेन्ट गर्नुभएको भिडियो लिएर आउँदैछु। हिजो मात्रै मैले तातो खबरमा कृष्ण ओली जस्तै पीडित बाँके जिल्लाका बुद्दिमान कुवर र उहाँको सहयोगको लागि भनेर भिडियो बनाएको थिएँ। उक्त भिडियोमा मैले 1 लाख सहयोग गरेर उहाँहरूलाई अझ धेरै हौसला दिन समेत सुरुवात गरेको थिएँ। त्यस पछाडि उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि बुद्दिमान कुवरले कृष्ण ओलीसँग भेट्ने इच्छा राख्नुभयो। त्यस पछाडि आज मैले उहाँलाई कृष्ण ओली भएको ठाउँमा लिएर जाँदैछु।
अब गाह्रो लाग्यो भने के गर्नु है, आफूले अब नगरी भएन, के गर्ने अब, मैले नगरेपछि कसले गर्छ है। उहाँहरूको भिडियो हेरेँ मैले हेरेको पनि थिएन है, सुनेको पनि थिएन।
यो भिडियो हामी यस्तो गर्छौँ, कृष्ण भाइको भिडियो लिइसकेपछि बुद्धिमानको आयो, हरिकाजीको आयो, भोलिको अरू अरू पनि आउन सक्छ। यो देशमा यस्ता पीडाहरू त धेरै छन्। हामीले बनाएको भिडियो चाहिँ सरकारसम्म पुग्छ कि पुग्दैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने हरेक संसारभर रहेका नेपालीको चाहिँ फेसबुक र युट्युबसम्म पुगिरहँदाखेरि नेपाल सरकारका सम्बन्धित निकायसम्म पुगेर उहाँहरूको लागि केही न केही राहत भइदिए त अझ राम्रो हुन्थ्यो नि। उहाँहरूको अवस्थालाई देखाउँदैछु र के भन्नुहुन्छ त कृष्ण ओली बुद्दिमान कुवरलाई देखेर?
हामी आज भेट भयो, हामी आज एउटा मित्र साथी जस्तो भयौँ कि दाइ भाइ भन्दा पनि होइन।
हजुर
अनि पछि हाम्रो ट्रिटमेन्ट अवश्य हुन्छ, तपाईँ टेन्सन नलिनुहोस् होइन।
हजुर।
ट्रिटमेन्ट भइसकेपछि हामी सबैले मिलेर केही गर्नुपर्छ एकदम भन्न चाहेँ।
त्यसमा विदेशमा पसिना बगाएर कमाएको पैसा, जुन यो पैसा चाहिँ एकजना नेपाली दिदी जो बहराइन जस्तो देशमा गएर 50,000 रुपियाँ पठाउनु भनेको उहाँले आफ्नो घर परिवारलाई आफन्तलाई पठाउने रकमलाई कटाएर उहाँहरू जस्तोलाई पठाउनु भएको छ। र कृष्ण ओली भाइको र रूपा बहिनीबाट चाहिँ यो रकम म उहाँहरूलाई दिन चाहन्छु आज, र सबैलाई अलिकति अन्तरङ्ग कुराकानी पनि गर्न लाउँछु। के भन्नुहुन्छ त बुद्दिमान कुवर कृष्ण ओलीलाई भेटेर? यो कुरा आजको भिडियोमा समावेश गर्नेछौँ र भिडियो संसारभर छरिएर रहेका नेपालीको फेसबुक र युट्युबसम्म पुगोस्, तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने ती सारा नेपालीसम्म पुगोस्। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र सब्सक्राइब गरेर अझ धेरै माया गरिदिनु होला। तातो खबरमा अझ धेरै भिडियोहरू आउँदैछन्। यस पछाडि हामी हाम्रो यात्रा भने खोटाङ जिल्लामा रहनुभएका हरिकाजी ढुङ्गाना, जो कृष्ण ओली र बुद्दिमान कुवर जस्तै पीडित हुनुहुन्छ, उहाँको पनि समावेश हुनेछ। तातो खबरलाई सब्सक्राइब गरेर उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। हामी विभिन्न भिडियोहरू चाहिँ तातो खबरमा देखाउँथ्यौँ, तर पछिल्लो समय भने हामीले कृष्ण ओली भाइको र बुद्दिमान कुवर जो चाहिँ बाँकेको हुनुहुन्थ्यो उहाँहरूको भिडियोको अपडेटहरू दिइरहेको छौँ। कृष्ण ओली भाइको भिडियो आइसकेपछि धेरै कृष्ण ओली जस्ता हुनुहुँदो रहेछ, जो खोटाङ जिल्लामा पनि हुनुहुँदो रहेछ र बाँके जिल्लामा पनि हुँदो रहेछ। तर बाँकेका बुद्दिमान कुवरलाई चाहिँ आज मैले कृष्ण ओलीसँग लिएर आएको छु र हातमा मेरो केही रकम छ। यो रकम भने चाहिँ मलाई बहराइनमा रहनुभएको एकजना नेपाली दिदी उहाँले पठाउनु भएको रकम हो। एकदमै ठुलो रकम छ, बहराइनदेखि 50,000 रुपियाँ भाग्य न्यौपानेलाई पठाउनु भएको छ। यो रकम चाहिँ भाग्य भाइ तपाईँलाई जसलाई मन लाग्छ त्यसलाई दिनु, कुनै दुखीलाई दिनु, कुनै रोइरहेको मान्छेलाई दिनु, उहाँले आफ्नो नाम पनि नभनिदिनु भन्नुभएको छ। मैले केवल दिलबाट सहयोग गरेको छु। एक हातबाट समाजसेवा गर्दा अर्को हातले थाहा नपाओस् है जस्तो गरी भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने मेरो यो नाम कसैसम्म नजाओस्, कोही दुखी हाँस्नका लागि यो 50,000 रुपियाँ मैले पठाइदिएको छु भाइ भनेर भन्नुभएको थियो। दिदीलाई धेरै धेरै धन्यवाद। उहाँको नाम त मैले भन्न सकिनँ किनभने उहाँले नै नभन्नु भनिसकेपछि। आज मैले अर्को के चाहिँ गरिरहेको छु भने कृष्ण ओली भाइसँग जो बाँकेका बुद्दिमान कुवर हुनुहुन्छ उहाँको अवस्था र कृष्ण ओली भाइको र रूपा बहिनीबाट चाहिँ यो रकम म उहाँहरूलाई दिन चाहन्छु आज, र सबैलाई अलिकति अन्तरङ्ग कुराकानी पनि गर्न लाउँछु। सुरुवातमा चाहिँ यतै नमस्कार भन्नु। नमस्कार है त।
नमस्कार दाइ, नमस्कार।
नमस्ते, धन्यवाद।
त्यता पनि नमस्कार है त।
नमस्कार, धन्यवाद।
के छ खबर यतातिर जाउँ त?
हामीलाई ठिकै छ, सन्चै छ।
ठिकै छ है। तपाईँहरूको के छ खबर?
ठिकै छ।
ठिकै छ है। उतापट्टि दिदीको पनि ठिकै होला नि होइन? बहिनी नै हुनुहुन्छ है।
हजुर हजुर।
कृष्ण भाइलाई कतिको थाहा छ नि उता बुद्धिमानको बारेमा? हुन त तपाईँ मलाई त थाहा छ, तपाईँहरू फेसबुक लाइभमा कति धेरै भन्नुभएको छ उहाँहरूको बारेमा है। के के कुरा थाहा छ तपाईँलाई? कथा व्यथा त एउटै हो है।
कथा व्यथा त अब शारीरिक अब अवस्था त एउटै हो लगभग लगभग होइन।
हजुर
अनि त्यो नि उहाँको अब भिडियो हेरेँ मैले होइन, हाम्रो गोल्डन टिभी अनि हाम्रो दाइबाट पूजा फिल्मसबाट होइन।
हजुर। पूजा फिल्म्सबाट है।
अनि सबैबाट तपाईँकोबाट होइन, सबैबाट देखेँ मैले।
हजुर
देख्दाखेरि चाहिँ उहाँको एकदम अलिक कमजोर, एकदम नाजुक छ उहाँको अवस्था होइन।
हजुर।
मेरोभन्दा पनि एकदम नाजुक छ उहाँको होइन। त्यही भएर सबैले सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु उहाँलाई। मैले फेसबुक लाइभमा नि भनिरहेको छु हजुरहरूलाई होइन। अनि त्यसै गरी हरेक इन्टरभ्यूमा पनि हामीले हाम्रो बुद्धिमान दाईलाई मात्रै नभएर हरिकाजी दाईको लागि पनि भनिरहेका छौँ होइन।
जस्तै खोटाङमा रहनुभएका जो हरिकाजी पनि हुनुहुन्छ ढुङ्गाना, बुद्धिमान अनि हाम्रो कृष्ण भाइ, तिनजनाको अवस्था एउटै रहेछ है। तपाईँहरूले चाहिँ कृष्ण भाइहरूको भिडियो चाहिँ हेर्नुभएको थियो कि थिएन?
पहिला त अब देख्नु त देखेको थिइनँ, अब मैले त्यही पनि वहाँबाट अब कुशलो सर जानुभयो, उहाँले ल्याएर देखाउनु भयो पहिलोचोटि भिडियो। मैले देखेँ, नत्र मलाई यस्तो घटना परेको छ, मलाई मात्रै परेको छ भनेको थिएँ, यो संसारमा कसैलाई छैन भनेको थिएँ।
हजुर।
दुःखी हुनुहुने रहेछ उहाँ पनि। अब म जस्तै र जस्तो म छु उस्तै हुनुहुने रहेछ। दुःख त संसारमा रहेछ, त्यति दुःख मैले कसैलाई पनि परेको छैन, म जस्तो कोही छैन भनेको थिएँ संसारमा, यति दुःखी।
कृष्ण भाइको र तपाईँको अवस्था एउटै छ, कस्तो विडम्बना है। तपाईँहरूको खुट्टा पनि एउटै भयो, दुइटै एउटै भएको है। उहाँको पनि त्यही अवस्था रहेछ। हातको त अलिकति कृष्णको भन्दा उहाँको अलिकति सहजता चाहिँ छ, किनकि कृष्णको एउटा हातको चाहिँ माथिल्लो भाग पुरै गएको छ। तपाईँको एकचोटि देखाउनुहोस् त, कृष्णको त सबैले देखिसक्नु भएको कि देखिसक्नु भएको छ तपाईँले?
देखिसकेँ भयो
ए देखिसक्नु भएको छ, ठिक छ ठिक छ, होइन पर्दैन पर्दैन, छोडिदिनुहोस् होइन।
भयो, छोडिदिनु दिदी।
के भन्नु, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ उहाँको जे होस् अब कृष्ण भाइले त जुन यो अवस्था भोग्नु भएको छ है, यो देखिसकेपछि हरिकाजी बुद्धिमानको देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो? उहाँलाई नै सोध्छु है त।
अनि मलाई चाहिँ होइन कस्तो भयो भने अब उहाँहरूको पनि करेन्ट लागेरै भयो होइन।
हजुर हजुर
अनि के अब हामीले केही गर्न सक्दैनौँ भन्ने सोच हुन्छ होइन मान्छेमा, त्यो एकदम गलत सोच होइन।
हजुर
अनि हाम्रो लागि पनि पछि सरकारले होइन केही सहज गरिदियोस्, कतै न कतै केही कोटा दियोस् होइन, त्यो भन्न चाहन्छु पहिले त होइन।
हजुर हजुर
अनि एउटा राज्यले हेर्ने कुरा पनि होइन, एकदम गम्भीर विषय हो राज्यले हेर्नुपर्ने होइन। त्यही भएर पछि केही हाम्रो लागि पनि केही होस् भन्न म अपिल गर्न चाहन्छु होइन।
हजुर
अनि के भन्न चाहन्छु भने म दाइहरूलाई हिम्मत नहार्नुहोस् होइन।
हजुर
म मिडियामा नआउँदा पनि तर मिडियाको दाइहरूले अब कुरा गर्दाखेरि अब मलाई रुन आउँथ्यो होइन, त्यही अनुसारको।
कस्तो रुवाउने टाइपले कुरा गरिदिनु हुन्थ्यो।
तर एक्चुली चाहिँ म रुँदैन थिएँ है, म पहिल्यैदेखि रुँदैन थिएँ होइन। त्यति हिम्मत आँट राख्थेँ होइन, त्यस्तै हिम्मत आँट हजुरहरूले पनि राखिदिनुहोस् भन्न चाहन्छु होइन। बुद्धि दाइ होइन, हजुर पनि एकदम हिम्मत राख्नुहोस्। अवश्य पनि हामीले केही गर्नु पर्दैन होइन। म त के गर्छु होइन, अहिले मेरो श्रीमती हजुरको श्रीमतीले यति साथ दिइरहेको छ होइन, अब हामीले के दिने त भन्दाखेरि होइन, म चाहिँ होइन म निराश हुँदिनँ कि।
हजुर।
म निराश भएपछि ऊ पनि निराश हुन्छ होइन। त्यही भएर म उसलाई हँसाउँछु, आफू पनि हाँस्छु होइन। सानो सानो कुरामा खुसी हुन्छु म, त्यही भएर ऊ पनि खुसी हुन्छ होइन। त्यसरी नै आफ्नो श्रीमतीलाई र आफू पनि खुसी हुन सिक्नु भनेर अनुरोध गर्छु एकदम।
जस्तै रूपा बहिनी हुनुहुन्छ उतापट्टि, तपाईँकै उमेरको हुनुहुन्छ उहाँ पनि लगभग है, दुईजनाले उहाँ पनि 23 वर्षको हुनुहुँदो रहेछ हरिकाजी ए बुद्धिमान कुवर पनि होइन। के भन्न चाहनुहुन्छ पड्तेर बस्नुभएको बहिनीलाई, उहाँको श्रीमतीलाई तपाईँले चाहिँ?
म
हजुर, यसरी नै केयर गर्नु भन्नुहुन्छ?
हजुर यसरी नै माया गरिराख्नुहोस्, हामीले गर्नु पनि पर्छ, किनभने यो अवस्थामा जुन अवस्थामा हाम्रो साथ र सहयोग चाहिन्छ त्यो अवस्थामा हामीले एकदमै धेरै साथ दिनुपर्छ, एकदमै धेरै केयर गर्नुपर्छ।
हजुर
हजुरले गरिराख्नु भएको छ भन्नेले त जे पनि भनिरहेको हुन्छ, कुरा काट्ने मान्छेले काटिरहेको हुन्छ, भन्ने मान्छेले भनिरहेको हुन्छ, तर हामीले अरूको कुरालाई नसुनेर आफ्नो के हो, आफ्नो जुन उद्देश्य के छ होइन, उहाँलाई कसरी साथ दिने, के गर्ने भनेर जुन हामीले एउटा फिक्स डिसिजन लिएर उहाँसँग बिहे गरेर आइसकेका हुन्छौँ होइन, उहाँको लाइफभरि उहाँसँगै बस्छौँ भनेर हामीले आइसकेपछि उहाँलाई जस्तोसुकै अवस्था भए पनि, चाहे सुख दुःख जुनसुकै अवस्थामा पनि हामीले साथ दिनुपर्छ।
हजुर हजुर
नराम्रो भन्ने मान्छेले भनिरहेको हुन्छ होइन, तर सबै नराम्रो हुँदैन, नराम्रोभन्दा राम्रो धेरै हुनुहुन्छ। हाम्रो सहयोगी मनहरू, सहयोगी दाइ दिदीहरू धेरै हुनुहुन्छ देश तथा विदेशमा, उहाँहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर हजुर
हामीले हार मान्नु हुँदैन, के अब केही छैन, केही गर्न सक्दैन भनेर सोच्नु हुँदैन, किनभने केही नभएको मान्छेलाई थाहा हुन्छ कसरी गर्नुपर्छ र म कसरी अगाडि बढ्न सक्छु भनेर उहाँहरूले गर्नुहुन्छ। जब हाम्रो साथ हौसला पाउनुहुन्छ उहाँहरूले, केही हामी अगाडि गएर केही गर्न सक्छौँ र केही गर्नुपर्छ भन्ने उहाँहरूमा एउटा भावना हुन्छ जब हाम्रो साथ र सपोर्ट पाउनुहुन्छ होइन।
हजुर।
त्यही भएर यही नै भन्न चाहन्छु।
तर कस्तो विडम्बना है, जो पारिवारिक अवस्था कमजोर छ उहाँहरूकै घर परिवारमा यस्तो हुने। खोटाङमा पनि हरिकाजी ढुङ्गानाको अवस्था एकदमै कमजोर छ अरे उहाँहरूको पनि है। अब तपाईँहरूको पनि कमजोर अवस्था थियो एकदमै। बिचरा कृष्ण भाइले कति स्ट्रगल गरेर ती पढिसकेर गर्दाखेरि त्यो अवस्था भयो होइन। अहिले त धेरै सहयोगी दाताहरू आउनुभएको छ। अब चाँडै कृष्ण भाइ हाँसेको कुराहरू पनि हामी प्रसारण गर्छौँ, कृष्ण भाइले भन्नुभएको छ। अहिले त भाइको लाइफ पनि अलिक खुसियाली देखिन्छ होइन। अब भाइ, अब तपाईँ अलिक पढे लेखेको मान्छे हुनुहुन्छ, बहिनी पढे लेखेको हुनुहुन्छ, उहाँ त हिजो कति पढ्नुभएको छ भन्दाखेरि मलाई नाम चाहिँ लेख्न आउँछ भन्नुभयो। उहाँहरूलाई यो तपाईँ त्यही रोगबाट आउनुभएको छ, उहाँ पनि 8-9 महिना अगाडि, तपाईँ पनि त्यही हो होइन। के गर्दा ठिक हुन्छ, जस्तै हुन्छ नि कसरी चाहिँ शरीरलाई अनुकूल राख्ने होइन, त्यो त कृष्ण भाइलाई अलिकति धेरै थाहा हुन्छ बुद्धिमान भन्दा, किनभने तपाईँ अलिक धेरै इन्टरनेटमै हेरेर होस् या डक्टरसँग परामर्श लिएर होस् या अन्य कुरामा तपाईँ अलिक बाठो नै हुनुहुन्छ, अलिक होइन धेरै बाठो हुनुहुन्छ। उहाँलाई सुझाव सल्लाह चाहिँ के दिनुहुन्छ?
म सुझाव सल्लाह चाहिँ के दिन चाहन्छु भने होइन, धैर्य चाहिँ एकदम हुनुपर्छ क्या होइन।
हजुर
धैर्य हामीमा एकदम धैर्य हुनुपर्छ होइन।
हजुर
अनि त्यही अनुसारको साथ सहयोग पनि चाहिन्छ होइन।
हजुर
साथ पनि दिनुपर्छ। उहाँलाई मैले एकदम अनुरोध गरेँ होइन, उहाँको साथ कहिल्यै नछोड्नुहोस् भन्न चाहेँ होइन।
हजुर
अनि के छ भने होइन, अर्को कुरा त खुसी हुन एकदम सिक्नुपर्छ क्या हामीले होइन।
हजुर हजुर
किनभने यस्तो बेला डिप्रेसनमा जाने होइन, अनि अन्य अरू मानसिक रोगी भएपछि अरू रोगहरूले समाउने पनि धेरै सम्भावना हुन्छ होइन।
हजुर
त्यही भएर आफू एकदम खुसी हुनुपर्छ होइन, आफ्नो माइन्डलाई एकदम डाइभर्ट गर्नुपर्छ, एकदम बिजी भएर एकदम आफूलाई व्यस्त राख्नुपर्छ होइन।
हजुर
अब हजुरकहाँ अब त्यस्तो पहुँच थिएन होइन।
हजुर
मैले त इन्टरनेट युट्युबहरू हेरेर आफूलाई एकदम बिजी राख्थेँ, अरू सोच कुरा खेलाउन दिँदैन थिएँ दिमागमा होइन।
हजुर।
अब तपाईँ पनि ठाउँमा आइपुग्नु भएको छ होइन, अवश्य पनि त्यो हुन्छ होइन बिजी।
केही न केही बिजी राख्नु होला होइन। उहाँले त हिजो मैले सोधेको थिएँ कृष्ण ओली भाइलाई चाहिँ भिडियो हेर्नुभएको छ कि छैन भन्दा उहाँहरू कहाँ बस्नुहुन्छ समेत थाहा रहेन रहेछ क्या है। काठमाडौँ नै बस्नुहुन्छ नि भन्दा भेट्न चाहनुहुन्छ भन्दा अँ चाहन्छु। अनि त्यो भिडियो आइसकेपछि कृष्ण भाइको पनि भेट्ने इच्छा छ भन्नुभयो होइन। तपाईँले त अघि मैले कल गर्दा म नै आउँछु नि त, कहाँ हुनुहुन्छ उहाँहरूसँग, त्यत्रो चासो दिनुभयो है। यहाँले रूपा बहिनीले त अस्ति मैले बनाएको भिडियोमै उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर अपिल समेत गर्नुभयो। यति महानता यहाँहरूको मन छ, यति एकले अर्कोलाई झन् भोलिका दिनमा त कृष्ण भाइले चाहिँ म जस्ता अरू नहुन् भनेर सचेत अरूलाई गराउँछु भन्नुभएको छ होइन। विभिन्न क्लासहरू दिएर है, विभिन्न प्रोग्रामहरू ल्याउँछु भन्नुभएको छ कृष्ण भाइ होइन। अब उहाँको त्यो अवस्थालाई हेरेर चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ? परतिर तपाईँको श्रीमतीले पनि केही भन्नुहुन्छ कि रूपा बहिनीहरूको भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो नि? तपाईँले भनिदिनु पऱ्यो है।
उहाँको भिडियो हेर्दाखेरि होइन अब धेरै मलाई पनि दुःख लाग्यो। यहाँहरू पनि भर्खरैका हुनुहुने रहेछ है, अनि भर्खरै बिहा गर्नुभएको होइन, न छोराछोरी न केही होइन। अनि मलाई धेरै दुःखी लाग्यो। अब मेरो श्रीमान त हुनुभएको थियो होइन, यहाँहरू पनि यस्तै हुनुभएको रहेछ। अनि त्यसपछि मलाई लाग्यो होइन, अब मैले त मेरो श्रीमानलाई मात्रै भयो होला भनेको थिएँ, अब यहाँहरूलाई पनि भएको रहेछ। यहाँहरू पनि भर्खरको अमिर हुनुहुने रहेछ है। मेरो त अझ छोरा छ, अनि मलाई पनि धेरै दुःख छ है। अन्त अब आफ्नो श्रीमान यस्तो हुँदा त कसलाई पो दुःख लाग्दैन र है।
अब नरुने दिदी है, सबैले सपोर्ट
अब यस्तो हुँदा त कसलाई पो दुःख लाग्दैन र है। मलाई पनि धेरै दुःख लाग्छ, लाग्नु त अब लाग्यो भने के गर्ने है, साथीभाइको मुख तिमी देख्नु मलाई धेरै गाह्रो लाग्छ है। अब गाह्रो लाग्यो भने के गर्नु है, आफूले अब नगरी भएन, के गर्ने अब। मैले नगरेपछि कसले गर्छ है। उहाँहरूको भिडियो हेरेँ मैले हेरेको पनि थिएन है, सुनेको पनि थिएन। अनि त्यसपछि यहाँबाट पूजा फिल्म कुशल लभ सर भन्ने जानुभएको थियो, अनि त्यहाँले देखाउनु भयो, अनि भिडियोहरू फोटोहरू देखाउनु भयो, मैले हेरेँ। अनि त्यसपछि मेरो श्रीमानलाई पनि उहाँले कपडाहरू, मेरो छोरालाई मेरो श्रीमानलाई कपडाहरू लिएर जानुभएको थियो। अनि त्यसपछि पैसा पनि लिएर जानुभएको थियो, 26,150 रुपियाँ उहाँले दिनुभयो। अनि त्यसपछि हामी यहाँसम्म पनि आइपुग्ने थिएनौँ है। अनि त्यसपछि यहाँले कुशल लभ सरले टिकट काटिदिनु भयो। अनि त्यसपछि म पहिलोचोटि आएँ है यो काठमाडौँमा, म कहिले पनि आएको थिइनँ, मैले जाँच पनि देखेको थिइनँ है। उहाँले हामीलाई साथमा
यसो गर्नु दिदी है, बहिनी नै हुनुहुन्छ, म फेरि सबैलाई दिदी भन्छु, मेरो बानी नै खराब अरे। के भयो सुन्नु न, अब नरुनु होला, किनभने यो दशा तपाईँहरूको घर परिवारमा जुन कृष्ण भाइलाई पनि लागेछ, अब कृष्ण भाइ जस्तै बन्नु होला। उहाँ त ह्याप्पी हुनुहुन्छ, बरु रूपा बहिनी चाहिँ चिन्तित देख्छु म है। भाइ त हाँसेर बहिनी अस्ति भिडियोमा पनि भन्नुभएको छ, अब रोएर भन्दा पनि सबैको हाँसेर मन जित्ने हो, सबैसँग सपोर्ट तपाईँहरूलाई पनि जुट्ला है। सहयोगी मनहरूले हिजो नै मलाई तपाईँहरूको भिडियो बनाउनु नै अगाडि नै मलाई धेरै सहयोगी दाताहरूले त रकम पठाएर मैले हिजो हस्तान्तरण गरेको छु र आज केही रकम दिनेछु। यो रकम पनि कृष्ण भाइ र रूपा बहिनीको हातबाट दिन म चाहन्थेँ, किनभने जुन भाइ बहिनीले दिएपछि अरूले पनि देख्नुहुन्छ है, धेरैले गर्नुहुन्छ। र यो रकम चाहिँ कृष्ण भाइलाई फेरि म यो सचेत गराउन चाहन्छु है, कृष्ण भाइले चाहिँ धेरै उहाँको उठेको रकम दिनुभएको भन्दा पनि म भाग्य न्यौपानेले चाहिँ उहाँहरूको हातबाट चाहिँ मलाई दिन मन लाग्यो, किनभने कृष्ण भाइ र रूपा बहिनीले जुन कुरा बोल्नुभएको थियो उहाँहरूको लागि र हरिकाजी ढुङ्गानाको लागि त्यो साँच्चै उदाहरणीय थियो। एक पीडितले अरू पीडितको लागि पनि उदार हुनुपर्छ है, मलाई मात्रै होइन अरूलाई पनि माया गरिदिनुहोस् भन्नु एउटा राम्रो कुरा हो, एकदमै उदाहरणीय कुरा पनि हो। र यो भिडियो हामी यस्तो गर्छौँ, कृष्ण भाइको भिडियो लिइसकेपछि बुद्धिमानको आयो, हरिकाजीको आयो, भोलिको अरू अरू पनि आउन सक्छ। यो देशमा यस्ता पीडाहरू त धेरै छन्। यी पीडाहरूलाई हामी जनताहरूले मिलेर मात्रै पनि कहिले समाधान गर्न सक्दैनौँ, किनभने जनताका सीमित छौँ हामी नेपाली। त्यसमा विदेशमा पसिना बगाएर कमाएको पैसा, जुन यो पैसा चाहिँ एकजना नेपाली दिदी जो बहराइन जस्तो देशमा गएर 50,000 रुपियाँ पठाउनु भनेको उहाँले आफ्नो घर परिवारलाई आफन्तलाई पठाउने रकमलाई कटाएर उहाँहरू जस्तोलाई पठाउनु भएको छ। अब जनताकै मात्रै यसरी यो उठाएर सधैँ साध्य हुन्छ जस्तो लाग्दैन मलाई। पछिल्लो समय म तीर्थमा गएर खड्गबहादुर जोगीको लागि 80 लाख रुपियाँ उठ्यो, उहाँहरूको लागि उठ्यो, अब उहाँहरूको लागि उठ्ला। यसरी सधैँ समस्याको भिडियो लिएर हामीले प्रस्तुत गरिरहँदा सरकारी निकायबाट उहाँहरू जस्तोलाई पनि केही न केही सपोर्ट भइदिए। हामीले बनाएको भिडियो चाहिँ सरकारसम्म पुग्छ कि पुग्दैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने हरेक संसारभर रहेका नेपालीको चाहिँ फेसबुक र युट्युबसम्म पुगिरहँदाखेरि नेपाल सरकारका सम्बन्धित निकायसम्म पुगेर उहाँहरूको लागि केही न केही राहत भइदिए त अझ राम्रो हुन्थ्यो नि। तर पुग्छ पुग्दैन त्यो चाहिँ मलाई थाहा छैन, तर जनता र दुखी नेपालीको घर घरमा चाहिँ पुगेको छ र आशा छ भोलि उहाँहरूलाई पनि नेपाल सरकारले सम्बन्धित निकायले चाहिँ केही राहत गरिदिए, केही औषधिको लागि, केही उपचारको लागि र भोलिका दिनमा केही सेवा सुविधा थप गरिदिए अझ राम्रो हुन्थ्यो। यो हाम्रो अनुरोध पनि हो। अझै उहाँहरू जस्तो दुईजना मात्रै, दुईटा जोडीलाई मात्रै मैले जोडेको छु। खोटाङमा पनि यस्तै अर्को जोडी पनि हुनुहुन्छ जुन दुःख लाग्दो हरिकाजी ढुङ्गाना भन्ने, उहाँहरूको पनि अवस्था कमजोर पारिवारिक अवस्था नै हो। उहाँहरूको अवस्थालाई नै दैवले नै ठगेको छ जस्तो लाग्छ मलाई यी तीन परिवारलाई, यो तीन जोडीलाई। र यो कुराहरू त अब हामीले भिडियोमा भनिसकेकै छौँ, उहाँहरूको अवस्थालाई पनि जोडिसकेको छौँ। यहाँहरूले हेर्नुभएको छैन भने जुन कृष्ण ओली भाइ त युट्युबमा सर्च गर्ने बित्तिकै तपाईँले उहाँका अनेकौँ भिडियोहरू छन्, उहाँका कथा व्यथा छन्, उहाँलाई के भएका सबै कुराहरू छन्, उपचार प्रक्रियादेखि लिएर के कति रकम सङ्कलन भयो ती सबै कुराहरू कृष्ण ओलीको बारेमा छन्। बुद्धिमान जो कुँवर हुनुहुन्छ, बाँकेको हुनुहुन्छ, उहाँ पनि कृष्ण ओलीको जस्तै अवस्थामा गुज्रिनु भएको छ। उहाँहरूको पनि जग्गा जमिन टेक्ने जमिन समेत रहेन रहेछ, भएको 7-8 कट्ठा जग्गा पनि बेचेर उपचार गराउनु भएको रहेछ, घर परिवारबाट पनि हेपिनु भएको रहेछ। त्यो अवस्था मिडियामा आइसकेको छ र अहिले काठमाडौँ आउनुभएको छ, कृष्ण ओलीलाई भेट्नु भएको छ। उहाँहरूको भेटले गर्दा भोलिका दिनमा बुद्धिमान पनि केही न केही आफूलाई पनि कन्फिडेन्स बढ्छ जस्तो लाग्छ। म जस्ता अरू दुखी पनि रहेछन्, म जस्ता पनि रहेछन् भनेर उहाँ रोइरहेको मात्रै धेरै भिडियोहरू आएका छन्। भोलिका दिनमा हाँसेका भिडियो पनि आउँछन् भन्ने मैले अपेक्षा राखेको छु। र दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पठाएको रकम जता गए पनि सहयोगीको मनसँग जाओस्। जो कृष्ण ओली भाइलाई पनि अझ धेरै सहयोगको जरुरी छ। भाइको त यहाँनिर सेन्सरै लाउनु पर्ने भएको कारणले उहाँको उपचार त स्वदेशमा भन्दा पनि विदेशमा गर्नुपर्ने, अनि त्यो कारणले पनि महँगो, धेरै नै महँगो हुन्छ उहाँको लागि। र त्यो रकम पनि यहाँहरूले जुटाउँदै हुनुहुन्छ, अझै जुटाइदिनु होला। बुद्दिमान कुवर जो बाँकेको हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरिदिनु होला। र साथै खोटाङमा रहनुभएका हरिकाजी ढुङ्गाना हुनुहुन्छ, दुईजना हाँसेको देख्दा उहाँ रोएको पनि हामी नदेखौँ है, उहाँहरूलाई पनि केही थोरै भए पनि सपोर्ट गरिदिनु होला। किनभने उहाँको भिडियो मिडियामा नआए पनि उहाँको पीडा त आएको छ, उहाँको परिवारको अवस्था आएको छ है। यस्तो यस्तो अवस्थामा हरिकाजी ढुङ्गाना गुज्रिनु भएको छ होइन।
भिडियो उहाँको हिजो एउटा थियो
हिजो भिडियो आइसकेको छ है। भिडियो आए अझ धेरै नेपालीसम्म पुगोस् ती भिडियोहरू, त्यस्ता भिडियोहरू उहाँहरूको पीडा पनि सबैले बुझिदिनु हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र यो रकम चाहिँ यो एउटा उदाहरणीय रकम पनि हो जस्तो लाग्छ। 50,000 पठाउनु भयो, मेरो नामै नभनिदिनु भन्नुभयो है, त्यो पनि बहराइन जस्तो देशबाट। त्यहाँनिर उहाँ दिदीलाई त धेरै धेरै धन्यवाद र बहिनीको हातबाट चाहिँ दिनु पर्यो है त यो रकम चाहिँ जो उहाँको उपचारको लागि है त। ल हजुरले नै गरिदिनु है त। हुन्छ, ए माइकै बोकेर जाने, केही भन्नुहुन्छ तपाईँले दुई चार शब्द?
माइकै पर्दैन। सर्वप्रथम त म उहाँ सहयोग गर्नुहुने बराइनको दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यति धेरै सहयोग गरिराख्नु भएको छ, देश तथा विदेशबाट धेरै हुनुहुन्छ हामीलाई सहयोग गर्ने, साथ दिने, अनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मायालाई अनि साथलाई हामी कहिले पनि भुल्ने छैनौँ। हजुरहरूले हामीलाई जुन यस्तो अवस्थामा हजुरहरूले साथ दिइराख्नु भएको छ, यो हाम्रो लागि हजुरहरू भगवान्भन्दा पनि माथिल्लो स्तरमा हुनुहुन्छ। हाम्रो लागि भगवान् भनेकै हजुरहरू हुनुहुन्छ।
अरू के भन्नुहुन्छ?
यही नै भन्न चाहन्छु। मलाई हाम्रो दाइले माइक दिएर जानुभयो। फेरि पनि
तातो त खबर त जिम्मा लाउँछु है म त सधैँ।
अनि
जे अब उहाँहरू पनि नरुनु होला, यो रकम तपाईँहरूको ब्याङ्क एकाउन्ट खुलेको छ त्यहाँ लगेर डिपोजिट गर्नु होला। हिजो 1 लाख रुपियाँ चाहिँ जो तातो खबरमा आएको बुझाएको थिएँ, आज 50,000 बुझाउन पाएँ। कृष्ण ओली भाइको लागि पनि रकम आएको छ, म यहाँबाट अपडेट गराउँछु। जुन रकम चाहिँ मैले केही दिन भाइलाई भनी पनि सकेको छु होला होइन, 25-26 तारिकतिर ल्याएर म बुझाउने छु, जो धेरै सहयोगी दाताहरूले तातो खबरमा पठाउनु भएको छ। र यहाँनिर अर्को थप रकम पनि अलिकति आएको छ अरे, पूजा फिल्म्समा दाई हुनुहुन्छ, उहाँहरूलाई नै बोलाएर म त्यो रकम पनि थोरै 2 मिनटमा हस्तान्तरण गरिदिन्छु है त। उहाँहरूले चाहिँ दादालाई म बोलाउँछु है त, यहाँनिर बोलाउँछु म है। जो बुद्दिमान कुँवरलाई काठमाडौँ ल्याउनको लागि र भिडियो बनाउनको लागि पूजा फिल्म्सको ठुलो हात छ, जसमा मेरो छेउमा आइपुग्नुभयो दादा, उहाँलाई पनि नमस्कार गरेर नमस्कार है त।
Thank you.
अब यो ताँचो पाँचोतिरै लागौँ भने जस्तो गर्छु है त म।
हजुर,
के कति रकम आएको छ त्यो रकम चाहिँ हस्तान्तरण।
एक्चुअलमा अब हाम्रो कमल ओली, ए सरी,
कृष्ण ओली गायिकाको नाम लिनुभयो त। हुन्छ हुन्छ,
उतै उतैको भएर के, एक्चुअलमा कृष्ण ओलीको लागि र हाम्रो बुद्धि भाइको लागि एकै टाइममा होइन 52,300 रुपियाँ पठाउनु भएको थियो।
हजुर हजुर
मैले चाहिँ 26,150 उता दिएँ होइन, अनि 26,150 फेरि अब कृष्ण भाइलाई दिनु छ होइन।
ए हजुर, भनेपछि बाँडेर आधा आधा दिनुभएछ है, पीडालाई आधा आधा खुसी दिने कोसिस गर्नुभएछ होइन।
हजुर, उता चाहिँ दिइसकेको छु अब।
ठिक छ, एकदमै एकदम ठिक छ है।
हजुर हजुर, यो रकम छ होइन।
त्यो रकम हस्तान्तरण गरौँ अनि आफ्नो ख्याल गर्नु होला। उहाँहरूको पनि काठमाडौँमा चिसो छ, काठमाडौँ पहिलोचोटि आउनुभएको अरे, के बाँडेर ल्याउनु भएको छ? ए ल, ए हजुर हजुर
हजुर, होइन उता चाहिँ दिइसकेको छ। यो चाहिँ सबै युएसमा रहनुहुने म्याचिगनबाट होइन, जित कार्की सर लगायत सम्पूर्ण यो नेपाली साहित्य मञ्चबाट दिनुभएको थियो।
हजुर,
यो तपाईँहरूलाई 26,150 रुपियाँ छ है।
150
अनि साथै यो हाम्रो बुद्धि भाइको लागि अरू रकम आएको छ, यो पनि आज खुलाउन चाहेँ होइन। यो पम्फा चिमोरियाको बर्थडे हो, उहाँको बर्थडे चाहिँ गिफ्ट श्रीमती पम्फा चिमोरियाको बर्थडे भनेको छ, श्रीमती पम्फा चिमोरियाको बर्थडे होइन।
हजुर, ठिक छ, ठिक छ, हजुर
अनि प्रभु is a family अमेरिकाबाट चाहिँ 13,498, यो चाहिँ उहाँले बर्थडे नमनाएर होइन उहाँको घाउमा केही मलम लगाउनको लागि पठाउनु भएको छ।
हजुर, पठाउनु भएको छ
साथै रितिक्षा लकन्डरी युएसएबाट 11,186, अनि बिकु श्रेष्ठ 11,280, तिलक गुरुङ 10,183, टोटल 46
हजुर, 46,141 रहेछ है
हजुर 46,147 रुपियाँ चाहिँ यो पठाउनु भएको छ होइन।
हजुर।
सबै पैसा हामीले यो पनि अब बहिनीको हातबाट उहाँहरूलाई होइन यो बुझाउन चाहन्छौँ।
ल, रूपा बहिनीबाट सुरु भएको छ, हुन त भाग्यबाट सुरु भइसकेको छ है बहिनी अरे।
सुरुवात होइन, भाग्य एउटा लक्की पनि होइन, यति राम्रो एउटा हुनार एउटा होइन महिलाबाट बुझाउनु पाउँदाखेरि एकदमै खुसी लाग्छ।
ल हुन्छ हुन्छ, एकदम एकदम है। ल एकदम
फेरि पनि धन्यवाद भन्न चाहन्छु हाम्रो पूजा फिल्म्सको दाइ, अनि त्यसपछि सम्पूर्ण सहयोगी मनहरूलाई। बस्छु ल, अनि बसेर भन्छु।
हुन्छ हुन्छ, बस्नुहोस्। एकदमै thank you सो मच है। केही भन्न चाहनुहुन्छ कृष्ण भाइ, केही भन्न चाहनुहुन्छ? भाइका कुराहरू त धेरै समावेश भइसकेछन्। मैले एउटै व्यक्तिको धेरै फलो गरेको तातो खबरमा जो एकै हुनसक्छ, जो कृष्ण भाइ हुनसक्छ, नत्र मैले अशोक दर्जीको भिडियो लिइसकेपछि नि 3-4 महिना ग्याप छोडेको थिएँ, किनभने एउटै चिजलाई दोहोऱ्याउनु मलाई खासै धेरै मन पर्दैन तर भाइको चाहिँ बाध्य नै हुन्छ, किनभने दर्शकहरूले गएर रकम बुझाउनु पऱ्यो, यसो गर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो, बिजोको अवस्थालाई लिएर टेबलमा बस्दा भाँच्यो भने म तिर्दिनँ है, त्यो अवस्था छ। के भन्न चाहनुहुन्छ भाइ अन्तिममा?
म के भन्न चाहन्छु भने दिदीलाई होइन, अनि दिदी तपाईँको नाम चाहिँ दाइसितै बन्छ होइन, अनि तपाईँ दाइसित बस्नुहोस्, दाइलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्।
हजुर,
तपाईँ पनि एक उदाहरणीय नारी हुनुहुन्छ होइन, तपाईँको नामै उहाँसित बुद्धि दाइसितै बन्छ, यही भन्न चाहन्छु म होइन। अब उहाँले कति लिनुहुन्छ।
कहिले नछोड्नु होला, साथ दिनु होला। जसरी रूपा बहिनीले सपोर्ट गर्नुभएको छ, दिदीले पनि आफ्नो श्रीमानलाई त्यसरी नै सपोर्ट गर्नुहोला।
यहाँहरूले अब आफूलाई खुसी बनाउने कोसिस गर्नुहोला। कृष्ण भाइको सबैभन्दा ठुलो यो उपदेश भन्छु म, आफूले जानेको कुरा सेयर गर्नुभएको मेन कुरा भनेको आफू हाँसे मात्रै हाँस्छ संसार है। तपाईँ नै चिन्तित बन्नुभयो भने त तपाईँको सानो त्यो हुर्किँदै गरेको बाबु, जो 5 वर्षको बाबु नै चिन्तित, परिवार नै चिन्तित होइन। त्यो कारणले हाँसिदिनु भयो भने कमसेकम मुस्कान त अरूलाई छाउँछ है। त्यो भन्नुभयो एकदमै त्यो नै ठुलो कुरो हो। रूपा बहिनीले पनि भन्नुहुन्छ कि भनिसक्नुभयो?
म त उहाँहरूलाई यही नै भन्न चाहन्छु, सकेसम्म आफ्नो तर्फबाट कसरी खुसी हुन सकिन्छ, सानो सानो कुरामा खुसी हुन खोज्नुहोस्, आफू कसरी खुसी हुन सकिन्छ त्यो बाटोलाई खोज्नुहोस् भन्न चाहन्छु। अनि अर्को कुरा भनौँ, अनि त्यो जुन घाउहरू छ उहाँको हाम्रोभन्दा अगाडि भएको वैशाख महिनामा भएको रहेछ।
भन्नुहोस् त।
अनि त्यो घाउहरू राम्रोसँग सन्चो भइसकेको छैन, त्यसको लागि ट्रिटमेन्ट अलि राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने कुरा।
भनेपछि इन्फेक्सन चाहिँ नहोस्, यो असर नदिएको होइन,
हजुर, इन्फेक्सन नहोस्, किनभने बाहिर अहिले हिँडिराख्नु भएको छ, अलि राम्रोसँग केयर गरिदिनु होला। अनि बरु डक्टरहरूसँग सल्लाह लिएर कसरी हुन्छ।
यो इलेक्ट्रिकलको एकदम इन्फेक्सन एकदम चाँडो सर्छ।
इन्फेक्सन एकदमै चाँडो हुन्छ।
यदि इन्फेक्सन फेरि यदि लागिहाल्यो भने फेरि काट्नै पर्छ कि,
काट्नै पर्छ है।
यो करेन्टको त्यस्तो डेन्जर छ क्या, अनि त्यही भएर
त्यही भएर डेन्जर छ होइन।
भनेपछि तपाईँहरूले त्यो डक्टरलाई राम्ररी देखाउनु होला, जुन यो अवस्था छ योभन्दा दुःखद अवस्था नहोस्, त्यसको लागि भने केयर धेरै नै गर्नुपर्ने हुन्छ है।
भन्न चाहन्छु।
त्यो अब हजुरहरूलाई भन्न मन त थिएन होइन,
हजुर, एकदमै गर्नुपर्ने हुन्छ।
हजुर
त्यही पनि हजुरहरूलाई भन्न मन लाग्यो कि पछि नहोस् भनेर होइन।
हजुर
एकदम यो गएर राम्रोसित देखाएर कसरी हुन्छ देखाइहाल्नु।
अहिले बरु किर्तिपुर हस्पिटल राम्रो छ बर्न केसको लागि है,
किर्तिपुर वन अस्पताल जानुहोस्।
हजुर।
राम्रो छ। एकचोटि त्यहाँ गएर डक्टरहरूसँग सल्लाह लिनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै तपाईँले चाहिँ यो जुन अवस्था भइसकेपछि नेपालमा आउनुभयो नि, जस्तै इन्डियामा उहाँको यो घटना घट्यो होइन, त्यस पछाडि नेपालमा आएर चाहिँ हस्पिटलहरूमा तपाईँले चेक चाहिँ गराउनु भएको भएन मेरो खुट्टामा केही असर छ कि त्यस्तो भनेर?
चेक त गराउनु त गरायो, अब त्यति डाक्टरले पनि अब केयर गरेन। अब हामीसित त्यति पैसा पनि थिएन, अब पैसा नहुनाको कारणले त्यति अब डाक्टरले पनि अब हेरेन होला।
हजुर
अब लिन त लिन्थ्यौँ हस्पिटल, हेर्नु अब फेरि उपचार गर्ने फेरि डाक्टरले हेर्नु अँ ठिकै छ भनिदिन्थ्यो, अब ठिक होइन्छ भनिदिन्थ्यो। त्यति अब घाउ त्यस्तो घाउ देखिदेखि आफूले घाउ देखाएको छु, अब घाउ देखिदेखि उसले ठिक होइन्छ अनि ठिक छ अनि त्यति भनिदिन्छ।
हजुर
अनि त्यहाँबाट त आफूलाई अब दुःख पीडा लाग्छ, त्यो घाउ देखिदेखि त्यस्तो देखिदेखि अब त्यसले ठिक छ भनिदिन्छ। अब आफूसित पैसा भएपछि अब त्यति हुने पनि थिएन कि अलि आफूसित सबै कमजोर थियो पहिले पनि।
त्यो डक्टरलाई चाहिँ एकदम जानुहोस् होइन, किर्तिपुर अस्पतालमा चाहिँ जानुहोस् भन्न चाहेँ मैले एकदम।
ठिक छ।
किर्तिपुर वन अस्पताल छ होइन, हाम्रो मेन गरी पूजा फिल्म्सलाई है दाइ अझ एकदम भन्न चाहेँ मैले, दाइ एकचोटि
हजुर
त्यति अब यहाँसम्म त ल्याइदिनु भयो है, उहाँहरू यहाँसम्म आउनुभयो भने नि धेरै सहज हुन्छ, किनभने सहयोगी मनहरूलाई नजिकबाट सहयोग गर्ने मौका मिल्छ उहाँहरूलाई प्रत्यक्ष भेटेर।
जानुपर्छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो पूजा फिल्म्सको दाइलाई यहाँसम्म ल्याइदिनु भयो उहाँदेखि। त्यही भएर अब उहाँलाई कसरी हुन्छ अब थोरै यत्रो धेरै अपरेसन त गरिसक्यो होइन, यत्रो धेरै उपचार त भइसक्यो, अब थोरै थोरै बाँकी छ, त्यसलाई पनि राम्रोसँग होस् भन्न चाहन्छु। किनभने उहाँको मैले भिडियोमा देखेको थिएँ कि घाउहरू राम्रोसँग सन्चो भएको रहेनछ, अनि मलाई कस्तो दुःख लागेको थियो, हाम्रोभन्दा अगाडि भएको अनि राम्रोसँग सन्चो भएको रहेनछ। अनि त्यही ट्रिटमेन्ट चाहिँ केयर चाहिँ अलि राम्रोसँग गरिदिनु होला भन्छु।
भन्नुहोस्, कतिको खुसी लाग्यो नि आज उहाँहरूसँग भेट्न पाउँदा? एउटा पर्सनली ह्याप्पी पनि हुन होइन त, कति स्याड मात्रै हुने, पर्सनली अब एउटा पीडा छ, पीडा हुँदा हुँदै पनि सेम केसको पीडालाई लिएर भेट्दा चाहिँ कृष्ण भाइलाई चाहिँ कतिको खुसी लाग्यो? अलिक विशेष दिन भयो त होला नि होइन त?
म खुसी त छु होइन, साथसाथै दुःखी पनि छु, तर दुःखीलाई मैले जोड्न चाहेन, खुसीको कुरालाई जोड्न चाहेँ होइन।
हजुर
हामी आज भेट भयो, हामी आज एउटा मित्र साथी जस्तो भयौँ कि दाइ भाइ भन्दा पनि होइन।
हजुर
अनि पछि हाम्रो ट्रिटमेन्ट अवश्य हुन्छ, तपाईँ टेन्सन नलिनुहोस् होइन।
हजुर
ट्रिटमेन्ट भइसकेपछि हामी सबैले मिलेर केही गर्नुपर्छ एकदम भन्न चाहेँ कि मैले त्यो।
दाजुभाइ मिलेर होइन त?
हामी साथी भइसक्यौँ कि अब होइन, दाइ भाइ भन्दा नि हामी अब एउटा साथी जस्तो हौँ जस्तो लाग्यो होइन।
हजुर
उमेर पनि लगभग उस्तै उस्तै छ होइन, अझ साथीभाइ जस्तो छ।
हजुर
टेन्सन नलिनुहोस्, उपचार हुन्छ होइन, हामी हिँड्छौँ, अवश्य हिँड्छौँ होइन।
एक दिन हिँडेरै देखाउँछौँ होइन त?
हजुर, उहाँको चाहिँ फेरि हाम्रो मेरो हस्बेन्डको त खुट्टा राख्ने बित्तिकै हिँड्न अलि अप्ठ्यारो छ नि त। मैले अस्ति फोन गर्दा नि सोधेको थिएँ, अन्त अपरेसन छ कि छैन भनेर, अनि हाम्रो त हड्डी नै निकालेको छ, अनि हिँड्नलाई पनि अलिक टाइम लाग्छ नि त।
हजुर
उहाँको घाउ सन्चो भएपछि खुट्टा राखेपछि उहाँ मजाले हिँड्न सक्नुहुन्छ। तर
अगाडि यो सपोर्ट पनि छ होइन, यसले पनि यसरी सपोर्ट दिनु मिल्छ कि, म पनि यसरी सपोर्ट दिन्छु कि उठ्दाखेरि होइन।
सपोर्ट पनि छ। ए ए
यसले सपोर्ट धेरै मिल्छ कि, आफू खुट्टा हाल्दाखेरि सायद तपाईँले पनि खुट्टा हाल्नु भएको छ कि छैन थाहा भएन होइन,
छैन
अनि यो सोल्जर फङ्सनहरू, एक्सर्साइजहरू, थेरापीहरू डक्टरले यस्तो यस्तो गर्नु भनेर भन्नुभएको छ कि छैन?
तर यस्तो सपोर्ट दिन्छ क्या।
छैन?
छैन, के भन्नुभएको छैन। अब मलाई त्यति सिकाउनु पनि कसरी सिकाएन अब त्यति।
यस्तो गर्नु न होइन, हाम्रो हात हाल्नको लागि जुन हामीले हात हाल्नुपर्छ भनेर अपिल गरिरहेछौँ यत्रो धेरै, अनि त्यसको लागि चाहिँ हाम्रो सोल्डर फङ्सनहरू एकदमै चाहिन्छ। हजुरले यो सोल्डरको एक्सर्साइजहरू गराइराख्नु, यत्तिकै राख्नुभन्दा पनि फ्री भएको बेलामा होइन चलाएर बस्नुपर्छ। अनि सकेसम्म एउटा खुट्टाले चाहिँ उभिने कोसिस गर्नुहोस् होइन।
मेरो नि सुरुमा घाउ थियो कि, घाउ थियो होइन, सन्चो भएको थिएन कि, पुरै फाटेको थियो कि,
यो पुरै फाटेको छ, फाटेको।
मेरो पनि त्यस्तै भएछ, फाटेको छ।
तर म उभिन कोसिस गर्थेँ कि, उभिन कोसिस, किनभने होइन
ए त्यो बेलामा पनि है। अहिले चाहिँ उभिँदा सक्नुहुन्थ्यो कि हुन्न थियो? अहिले चाहिँ भन्नुमा त मैले उभ्याउनु त लाउँदिनँ, सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले सक्छु म उभिन सक्छु होइन, तर ब्यालेन्स गर्न सक्दैन।
ए
भित्तामा उभ्याइदिनु भने उभिन्छु म होइन, अनि यस्तो सपोर्ट लियो भने उभिन्छु कि।
ए
किनभने कस्तो हुने रहेछ भने मान्छे बस्दाखेरि हिँड्दाखेरि चाहिँ यो नसाबाट ब्लड पम्प हुने रहेछ कि छिटो छिटो होइन, तर यसरी बसिराख्दाखेरि चाहिँ रगत त जान्छ नसाबाट तल होइन, तर पम्प भएर माथि आउनु सक्दैन अरे कि, त्यही भएर उठ्नुपर्ने रहेछ होइन।
ओ हजुर
अनि यसलाई पनि दिदीले हातले थिचिदिनु होला यसरी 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 होइन, यो खुट्टालाई पनि हातले तलबाट थिचिदिनु होला।
हजुर
किनभने अब यो टेक्ने खुट्टामा त पम्प अलरेडी भइरहेको हुन्छ, नटेक्ने खुट्टालाई त हामीले केही पनि गरेर आउँदैनौँ नि त।
हजुर।
अनि त्यहाँ एकैचोटि उठ्दाखेरि ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन बसिराख्दाखेरि, अनि त्यही एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ।
दाइको।
दिदी मजाले सुन्नु है त यो कुरा, किनकि अब केयर गर्ने हामी त 2-4 मिनट भेट्छौँ, जस्तै कृष्ण भाइलाई पनि हामी आउँछौँ भेट्छौँ। कृष्णको टोटल केयर गर्ने भनेको परिवार र रूपा बहिनीले नै हो। तपाईँको पनि टोटल्ली यी सब कुराहरू गर्ने, यीको सब कुरा बुझ्ने भनेको श्रीमती या त तपाईँले नै हो होइन। अब सर्टकटमा लान्छु है त, तपाईँलाई कतिको खुसी लाग्यो नि उहाँसँग भेट्न पाउँदा आज?
खुसी लाग्यो आज भेट्दाखेरि। अब जस्तो म जस्तै उस्तै हुनुहुन्छ उहाँ दाइ पनि। अब उहाँ पनि म जस्तै दुःखी हुनुहुनेछ। अनि
एउटै
उहाँको पनि अब भर्खरै विवाह रहेछ, त्यही पनि उहाँको पनि एउटा बालबच्चा पनि के रहन्छ।
हजुर
सबभन्दा साथ नछोडुन्, सबै साथ दिउन् दिदीले, अब त्यही भन्न चाहन्छु म।
हुन्छ हुन्छ, एकदमै। तपाईँ बहिनी केही भन्नुहुन्छ हजुरले?
धन्यवाद। अनि मैले उहाँसँग भेट्न पाएँ है, यहाँहरूलाई अनि भाइलाई बहिनीलाई भेट्न पाएँ मैले। म खुसी पनि छु है यहाँलाई भेट्न पाएँ। अब मेरो श्रीमानको उ गर्दा म दुःखी पनि छु एउटा कुराले। अनि उहाँ बहिनीले है त्यहाँ भाइलाई कहिले पनि साथ नछोड्नु, अनि त्यस्तै गरी आजसम्म माया गर्नुभएको त्यस्तै माया गर्नु होला भन्ने म भन्दछु। अनि उहाँको त अब छोराछोरी पनि केही पनि रहन्छ, बिचरा भर्खर बिहा गरेको अमिरमा है, यस्तो भर्खरै बिहा गरेको अमिरमा अनि यस्तो भएर रहेछ। अनि उहाँहरूले साथ दिनुहुन्छ अनि साथ नछोड्नु होला पनि म भन्न चाहन्छु। अब मेरो त घरमा एउटा छोरा पनि छ है, यही सानो भयो 5 वर्ष पुग्छ अब।
हजुर एकदमै एकदमै यो जोडीलाई आज र दर्शकहरूले पनि सपोर्ट गरिदिनु होला, जता गरे पनि सपोर्ट दुखीलाई नै परोस्। हुन त धेरै दुखी हुनुहुन्छ हाम्रो देश नेपालमा, उहाँहरूलाई सपोर्ट गरिदिएर यहाँहरूले केही न केही खुसी दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र भिडियो हेरिदिनु हुने धेरै धेरै धन्यवाद है त। आजको भिडियो यही अपडेटमा थियो। कृष्ण ओली भाइको लागि अब उपचार प्रक्रिया के कस्तो हुन्छ त्यो त आगामी दिनमा हामी अपडेट गराउनेछौँ। उहाँहरूको लागि के कति रकम सहयोग सङ्कलन हुनेछ त्यो पनि गर्नेछौँ र कृष्ण भाइको लागि पनि अझै धेरै रकमहरू आउन जरुरी छ र अझै आउँदै पनि छन्। सहयोगी दाताहरू लागि पर्नु भएको छ र उहाँको लागि पनि मानिसहरूले धेरैले सोचिसक्नु भएको छ। र मलाई त के भएर बाध्य भयो भने मलाई पहिले नै रकम पठाइदिनु भयो उहाँहरूको लागि, जो बाँके जानु पर्यो भाग्य भाइ भनेर 1-1.5 लाख रुपियाँ चाहिँ पठाइदिइसकेपछि मैले उहाँहरूको भिडियो बनाउन र उहाँहरूको अवस्थालाई देखाउन का लागि भिडियो बनाएको थिएँ। उक्त भिडियोलाई पनि धेरैले हेरिदिनु भयो। कृष्ण भाइ र रूपा बहिनीको लागि त अत्याधिक नै हेर्नुभएको छ र समय दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद है त। Thank you so much है त।
हस्, thank.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।